हेलो हेलो, सेवा सेवारो, स्वागत छ है मेरो च्यानलमा हजुरहरू सबैजनालाई। अनि गुड मर्निङ पनि भन्न चाहन्छु। अनि हजुरहरू के कस्तो हुनुहुन्छ हैन, सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा पनि गरेको छु र त हजुरहरू सन्चै हुनुहुन्छ है मलाई लागेको छ। अनि हजुरहरू सबैजनालाई फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूले मलाई धेरै धेरै साथ सपोर्ट गर्नुभएको छ। हजुरहरू सबैजनालाई जसले सपोर्ट गर्नुभएको छ सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरू म फेरि पनि नेक्स्ट भ्लग लिएर आइसकेको छु। म कृष्ण है, मेरो भ्लगहरू त त्यति भनौँ न स्तरीय खालको भ्लगहरू हुँदैन है, प्रायः जसो बाहिर हुँदैन, प्रायः जसो घरकै हुन्छ। एउटा म गृहिणी भएको नाताले पनि घरभित्रकै प्रायः जसो भिडियोहरू भइराखेको हुन्छ। हजुरहरूले के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला होइन, सुधार्नुपर्ने कुराहरू के के छ, हजुरहरूले मेरो त्रुटिहरू के के देख्नुभएको छ हजुरहरूले मलाई सुझाव दिन सक्नुहुन्छ है त। म रिसाउँदिनँ है त, यस्तो भन्नुभयो भनेर म रिसाउँदिनँ, मैले पनि सुध्रिने मौका पाउँछु होइन, रिसाउँदिनँ। तपाईँहरूले मेरो त्रुटि भएको ठाउँ चाहिँ देखाइदिनु होला भन्न चाहन्छु ल। अनि आज मेरो मेन भ्लग चाहिँ के को बारेमा बनाउँछु भन्दाखेरि अब त्यही हो, हाम्रो घर फ्यामिलीहरूकै हुन्छ भ्लग होइन। जस्तै आज मेरो बुबा भनौँ न, मेरो बुवा, मेरो ससुरा बुवा आउनुभएको छ धनकुटाबाट यहाँ घरमा। अब माथि पनि हो घर, यहाँ तल माथि गर्नुहुन्छ बुबा होइन। अब यहाँ हामी नाति नातिना बुहारी छौँ होइन। अनि यस्तो अरे नि त है, पहिलेको बुढापाकाको उखान होइन, साउको भन्दा ब्याजको माया हुन्छ अरे धेरै होइन। अनि नाति नातिनाहरूलाई भेटघाट गर्नुको लागि हाम्रो बुबा आउनुभएको छ। अनि हाम्रो बुबा आउनु भएर अनि रमाइलो भइराखेको छ। अनि नाति नातिना पनि रमाइराखेको छ। अनि नाति नातिनाहरूसँग बुवा चाहिँ उता पर गफ गर्दै हुनुहुन्छ, म चाहिँ यही किचनमा बसिराखेको छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ, मेरो बुवाले आज हामीलाई के ल्याइदिनु भयो भनेर म तपाईँहरूलाई होइन त्यसकै मैले भ्लग बनाउनु आँटेको छु। अब के ल्याइदिनु भयो भनेर म तपाईँहरूलाई देखाउँछु होइन। देखाउनु चाहिँ अब हजुरहरूले कतिले गेस पनि गरिसक्नु भयो होला होइन, अहिलेको सिजन के छ भनेर होइन। अब जे होस्, अब भए पनि म तपाईँहरूलाई देखाउँछु होइन। अब कस कसलाई राम्रो लाग्छ, मिठो लाग्छ कि लाग्दैन होइन। हजुरहरूलाई मिठो लाग्छ भने एउटा लाइक अनि कमेन्ट जरुर गर्नुहोला, सब पनि गर्नुहोला भन्न चाहन्छु। अनि जति पनि थोरै थोरै हामी छौँ नि सबहरू भएको साथीहरू थोरै थोरै एकअर्कामा साथ सपोर्ट गर्दै अघि जाउँ पनि म भन्न चाहन्छु होइन। मलाई पनि सपोर्ट गरिदिनु होला। हजुरहरूलाई मैले सब ब्याक दिन ढिलो भयो भने पनि मैले तपाईँहरूको कमेन्ट हेरेर ढिलो चाँडो म दिन्छु नै होइन भन्न चाहन्छु। अनि एकअर्कामा साथ सपोर्ट गर्दै अघि बढौँ होइन, सबैजना अनि मिलेर अघि बढ्दा धेरै राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हजुरहरूलाई कस्तो लाग्छ? अनि म विशेष त मेरो अब भनौँ न आजको म भिडियोतिरै गएँ है त, के रहेछ भनेर म हजुरहरूलाई देखाउँछु ल, अहिले देखाउँछु। अनि त्यहाँदेखि म तपाईँहरू हेर्नुहोला भन्न चाहन्छु है त। मेन चाहिँ आज मेरो बुबाले हामी हेर्नु सक्नुहुन्छ, यसको नाम तपाईँहरू सबैजनालाई थाहा छ, लिची यति धेरै कार्टुनमा ल्याइदिनु भएको छ है। यस्तो याम्मी याम्मी छ लिची होइन। अघि पनि हामीले खाएको, यो कार्टुनभरि थियो नि त, अब देखेपछि त खानु मन लागिहाल्छ। देख्नु सक्नुहुन्छ हजुरहरूले अहिलेको सिजन मेन अब आँप लिचीहरूको भयो नि त। अनि बुबाले नाति नातिना बुहारीहरूलाई माया लागेर ल्याइदिएर आउनुभएको छ। मेरो बुवा भोलि जानुहुन्छ, अब माथि घरमा पनि कोही हुनुहुन्न, एक्लो हुनुहुन्छौँ नि त हामी सबैजना परदेशी। हेर्नु होला कस्तो राम्रो फलेको छ होइन, यति मिठो छ, खाँदा खाँदा यति पारिसकेको छौँ। अनि बुबाले भन्नुभएको नि त, अलिकति पाक्दै गएपछि मिठो हुन्छ, राख्दै राख्दै खानु है जेठी भन्नुभएको छ नि त बुबाले। अनि हामी राख्दै राख्दै नानीहरूलाई दिन्छौँ। अब यो ठुलो ठुलो झुप्पा भयो भने त भारी मात्र हुन्छ, अनि लिची त थोरै मात्रै आउने भयो। अनि बुवाले चाहिँ यस्तो टुक्रा टुक्रा गरेर ल्याइदिनु भएको छ होइन। कसलाई होइन नाति नातिनाहरूलाई बुहारीहरूलाई यसरी माया गरेर पार्सल ल्याइदिनुहुन्छ हजुरहरू पनि भन्नुहोला। अनि हामी सबैभन्दा त हाम्रो बुबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यस्तो बर्खा मासको बेला झरी बादल नभनी होइन, नानीहरूलाई हामीलाई सम्झेर बुबाले आज धनकुटाको घरबाट यहाँ धरानसम्म ल्याइदिएर आउनुभएको छ। अनि बुबालाई धन्यवाद भन्न चाहन्छु। अनि अरू पनि छ, तपाईँहरूलाई म अब देखाउँछु होइन। तपाईँहरूलाई के कस्तो लाग्यो है, लिची मनपर्छ कि पर्दैन हजुरहरूलाई? प्रायः जसो मनपर्छै होला जस्तो लाग्छ। अनि मेरो बुबाले ल्याइदिनु भएको लिची हजुरहरूले देखिहाल्नुभयो। अनि म फेरि के देखाउँछु तपाईँहरूलाई, एकदम इम्पोर्टेन्ट है त। यो चाहिँ अवश्य पनि सबैजनालाई मनपर्छ भन्न चाहन्छु होइन। तपाईँहरू गेस गर्नुहोला के होला भन्नुहोस् है, के होला भनेर। अब कसैलाई पनि थाहा छैन होइन। कसैले अब सोच्नुहुन्छ होला खोर्सानी, तर खोर्सानी पनि होइन। कसैले सोच्नुहुन्छ होला मासु होला भन्नुहुन्छ होला, मासु पनि होइन होइन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या, नभई नहुने छ है त। अनि म तपाईँहरूलाई अब म ढिला नगरी देखाउँछु होइन। अनि कस कसलाई कस्तो लाग्छ होइन। अनि जे होस् अब भनौँ न, हामीलाई यति धेरै माया गर्ने बुबा हुनुहुन्छ होइन, हामी खुसी छौँ। अब छोराहरू देश परदेशमा हुनुभए पनि बुबाले हामीलाई मायाको कहिल्यै कमी पार्नु भएको छैन होइन। के खान्छन् यिनीहरू, के गर्छन् भनेर सबै बुझ्नुहुन्छ, ल्याइदिनुहुन्छ। दुःखको कुरा चाहिँ हाम्रो आमा हुनुहुन्न होइन, मेरो सासु आमा चाहिँ हुनुहुन्न, अनि मेरो माइतमा बुबा हुनुहुन्न। मेरो आमा र बुबा चाहिँ 15-15 महिनाको डिफ्रेन्टमा सम्झी सम्झिन बित्नु भएको हो। आमा हुनुहुन्न, आमा नभए पनि होइन, आमा हुँदा र बुवा हुँदाको त धेरै डिफ्रेन्ट त हुन्छ, तर पनि आमाले पनि अब सिजनको बेला म के मन पराउँछु, बुहारीले के मन पराउँछ भनेर अघि नै फल्नु बित्तिकै नुहागी मलाई धरानतिर पठाइदिनु हुन्थ्यो होइन। अब अहिले आमा हुनुहुन्न, आमा हुनु नभए पनि होइन बुवाले हामीलाई सम्झेर कहाँदेखि बोकेर ल्याइदिनुहुन्छ, त्यो नै खुसी लाग्छ होइन। हामी अब जे जस्तो भए पनि एक दिन ढिलो चाँडो त जानुपर्ने नै हो, तर हाम्रो आमा पनि धेरै छिटो जानुभयो। अनि त्यस्तै छ मान्छेको जिन्दगी होइन। अनि म भनौँ न मेरो पारिवारिक जस्तै यो मेरो ब्लग छ होइन। अनि तपाईँहरूलाई म आज चाहिँ इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट, त्यो नभई नहुने जीवनमा यो यति राम्रो औषधि हो, सबैजनालाई अब थाहै छैन होइन। कतिलाई त थाहा छ, कतिलाई थाहा छैन है त। अब तपाईँहरूलाई म देखाउन चाहन्छु के रहेछ मेरो त्यस्तो भनेर। हेर्नु होला, तपाईँहरूलाई सबैलाई थाहा छ। यो चाहिँ यो के भन्छ भन्दा मौरीको मह, अनि त्यहाँदेखि हनी पनि भन्छ है त यसलाई होइन। यो चाहिँ एकदम प्युर, बुबाले ल्याइदिनु भएको एकदम प्युर हो होइन। यसले चाहिँ कतिपय रोगहरू निको हुन्छ। अब बालबच्चाहरू भनौँ न, हाम्रो बच्चाहरू बिरामी भयो भने यो एक चम्चा मह, अनि त्यसपछि तुलसीको पत्ता, अदुवा अनि थोडा हल्दीहरू लाएर उमालेर एक गिलास एक गिलास बेलुका बेलुका खान दियो भने पनि एकदम राम्रो हुन्छ, निको हुन्छ, निमोनिया हुनबाट पनि जोगाउँछ। अनि जस्तै हामी ठुलो मान्छेलाई पनि होइन, हामी ठुलो मान्छेलाई पनि भनौँ न त यो मह चाहिँ बेलुका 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 सुत्ने बेलामा तातो पानीसँग खाँदा पनि राम्रो हो भन्नुहुन्छ कतिले चाहिँ, कतिले तातो पानीसँग खानु पनि हुँदैन भन्नुहुन्छ। त्यसबारेमा चाहिँ म त्यति साह्रो भनौँ न जानेको छुइनँ, तर मलाई चाहिँ मिठो लाग्छ। हेर्नुहोस्, भर्खरै हाम्रो बुबाले निकालेर ल्याइदिनु भएको हो। कसलाई मिठो लाग्यो होइन, हजुरहरू फेरि के भन्छ नि, मिठो लागेर चाहिँ थुक आइसक्यो होला तपाईँहरूलाई। मलाई नै यहाँ खानु मन लागिरहेछ, अब म खाइ पनि हाल्छु। अनि यो आलो आलो हनी हो नि त। अनि घरमा प्रायः जसो सबैको घरमा, जसको घरमा किनेर भए पनि अलिअलि चाहिँ हामीले यो मौरीको मह हनी चाहिँ राख्ने गर्नुपर्छ। कहिले कहिले त्यस्तो भवितव्यहरू आइपर्छ होइन, मह चाहिँ घरमा भएको राम्रो अरे भनेर भन्नुभएको हाम्रो बुवा आमाहरूले भन्नु भएर मैले पनि सुनेको। यो चाहिँ हाम्रो किनेर ल्याएको होइन है त, हाम्रो घरमा बुबाहरू दुःख गर्नुहुन्छ, अनि बुबाहरूले आफै नै हाम्रोमा मौरीको घरहरू पनि छ नि त निकैवटा। अनि त्यहाँदेखि बुबाले चैतमा पनि ल्याइदिनु भएको थियो, अनि अहिले पनि ल्याइदिनु भएको छ होइन। अब यसलाई कसरी पनि खान सकिन्छ भने त्यत्तिकै होइन, भुजाहरूसँग पनि खान्छु म त, आफ्नो आफ्नो खाने स्टाइल आफ्नो आफ्नै हुन्छ। अनि म चाहिँ अब तपाईँहरूलाई खाएर म एक चक्की यहीँ देखाउँछु है, सारेको चाहिँ छैन, अब देखाउँछु। हेर्नु होला, यस्तो राम्रो प्युर छ कि प्युर। तपाईँहरू त अनि यहाँ त छक्क पर्नुहुन्छ होला होइन, तर म अलिक सानो मात्रै खान्छु है अहिले त। अब भरे बेलुका सुत्ने बेलामा खानुपर्छ। अब देख्नु होला है, चाक्का मौरीको यी भर्खरै निकालेको यसरी। एकदम मिठो। यति भयो आजलाई पुग्यो। अर्को पनि छ, त्यही अस्ति नै बुबाले हनी खाँदा चाहिँ बोल्नु हुँदैन, सर्क्यो भने बिरामी हुन्छ नि त। अनि अस्ति नै बुबाले ल्याइदिनु भएको पनि अझै पनि छ। एकदम मिठो, एकदम मिठो। अनि यसलाई चाहिँ यत्तिकै यत्तिकै चाबाएर पनि खाइराख्नु सकिन्छ। म त खाइराख्छु भरैसम्म क्या। यस्तो भयो।
यस्तो होला त, यसलाई चाहिँ ढुट्टो धपाउँछु ल। म त चुइगम जस्तै पारेर पनि निलिदिन्छु है त, फ्याँक्दिनँ क्या। अब यस्तो ताजा ताजा प्योर हनी कसको घरमा होला होइन, भनौँ न, हुन त हुन्छ हुनेको घरमा, तर हामी यसरी पाइँदैन। त्यही भएर म केही पनि नाश नपरी सबै कुरा खान्छु, बाँकी कुरा केही पनि राख्दिनँ। अनि मेरो चाहिँ आजको मैले ब्लग बनाउनु चाहिँ यही हो होइन। मेरो बुबाले ल्याइदिनु भएको कोसेली, छोरीहरू हुनुहुन्न र पनि बुहारीलाई पनि छोरी जस्तै माया गर्नुहुन्छ हाम्रो बुबा आमाले, पहिल्यैदेखि नै गर्नुभयो। अनि नाति नातिना बुहारीलाई ल्याइदिनु भयो हाम्रो बुबाले, बुबालाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा पनि हाम्रो बुबाले हामीलाई जहिले पनि यसरी नै माया गर्नुहोस् भन्न चाहन्छु र सम्पूर्ण हाम्रो साथीहरूको आमा बुबाले पनि यसरी नै माया गर्नुहोस्, छोरा बुहारी नाति नातिनालाई भन्न चाहन्छु है। अनि हजुरहरूलाई सबैजनालाई मेरो भिडियो के कस्तो लाग्छ हजुरहरू सल्लाह सुझाव दिनुहोला भनेर मैले अघि पनि भनेको छु, फेरि पनि मैले बादमा दोहोऱ्याएँ, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। अनि यति भन्दै भन्दै है त मेरो ब्लग चाहिँ अब म यतिकै अन्त्य पनि गर्न चाहन्छु। अनि फेरि फेरि हजुरहरूसँग नेक्स्ट ब्लग लिएर अनि टेन्टरिङ अब हजुरहरूले सबै कुरा देखिसक्नु भएको छ, लिची पनि मैले देखाइसकेँ। अब नेक्स्ट ब्लगमा फेरि हामी भेट्छौँ र यस्तै रमाइलो रमाइलो कुराकानीहरू गर्दै गर्दै अघि बढ्नुपर्छ। अनि हजुरहरूको पनि नयाँ नयाँ भिडियो हेर्नको लागि म पनि आतुर छु। भेटेको मेरो हेरिदिनु हुने साथीहरूको म पनि जरुर हेरिहाल्छु। ढिलो चाँडो चाहिँ हुनसक्छ, त्यसमा ढिलो भयो भनेर हजुरहरू माइन्ड नगर्नुहोला, म त्यसमा क्षमा प्रार्थी चाहन्छु होइन। सबैलाई मैले एकदम सम्झिराखेको छु भन्न चाहन्छु है त। अनि सबैजनालाई मिस you all, love you भन्दै ल म से you है त भन्न चाहन्छु। मेरो ब्लग मैले यहीँ आज अन्त्य गरेँ, फेरि हामी नेक्स्ट टाइम भेट्छौँ ल सबैजनालाई है त। ल से लभ you.